Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे मुख्य नेताहरूकै बुझाइ फरक हुँदा नेकपा अप्ठ्यारोमा परेको छ। एमसीसी इन्डो प्यासिफिक रणनीति आइपिएस अन्तर्गत हो या होइन भन्ने विवाद चर्किँदै जाँदा नेकपासँगै उसको नेतृत्वको सरकारलाई समस्या परेको हो। सरकारले सम्झौता छिट्टै संसदघाट अनुमोदन गराएर कार्यान्वयनमा लैजाने तयारी गरिरहेका बेला गत साताको नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी आइपिएस अन्तर्गत होइन भनेर अमेरिकाले पुष्टि गरेपछि मात्र अघि बढाउन सकिने बताएका थिए। बैठकको समग्र पक्ष बुझेर उपयुक्त निर्णय गर्ने जिम्मा पार्टीको केन्द्रीय सचिवालयलाई दिइएको थियो। सत्तारूढ दल नेकपाभित्र बहस र विवाद चर्किँदै गए पनि पार्टी नेतृत्व यो विवाद सल्टाउन उदासीन देखिएको छ। स्थायी कमिटी बैठक सकिएको 7 दिनपछि आइतबार बसेको सचिवालय बैठकमा एमसीसीको एजेन्डा प्रवेश नै गराइएन। बरु सचिवालयको बैठक बस्नु अघि नै गत बिहिबार नै नेकपाले एमसीसी आइपिएस अन्तर्गत नभएको उल्लेख गर्दै अन्तर्पार्टी निर्देशन जारी गरेको छ। पार्टी बैठकमा एउटा छलफल हुने, सर्कुलर अर्को जाने गर्दा तल्ला कमिटीहरूमा अलमल हुन्छ, वरिष्ठ नेता झलनाथ खनालले भने। यसबारे हामी छलफल गर्छौँ। उनले कुनै पनि सैन्य रणनीतिमा नेपाल सदस्य बन्न नसक्ने स्पष्ट पार्दै एमसीसी आइपिएस अन्तर्गत नभएको पुष्टि भएपछि मात्रै सम्झौतालाई कार्यान्वयन गर्न सकिने बताएका छन्। स्रोतका अनुसार 9 सदस्यीय सचिवालयमा प्रचण्डसहित 5 जना एमसीसी आइपिएस अन्तर्गतको कार्यक्रम हो भन्ने सम्झौतामा अनुमोदन गर्न हुँदैन भन्ने पक्षमा छन्। त्यसैले सचिवालयमा यसबारे छलफल हुन नसकेको हो। प्रधानमन्त्री केपी शर्मा ओली, सचिवालय सदस्य ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल मात्र एमसीसी कार्यान्वयनको पक्षमा देखिएका छन्। यसका लागि थप छलफल आवश्यक नरहेको उनीहरूको तर्क रहेको छ। प्रधानमन्त्री ओलीले कुराकानी र त्यसपछिका सार्वजनिक कार्यक्रममा एमसीसी सम्झौता संसदघाट अनुमोदन हुने बताइसकेका छन्। पार्टीका आन्तरिक छलफलमा पनि उनले एमसीसीको परियोजना कार्यान्वयनमा जोड दिने गरेको उनी निकट नेताहरूको भनाइ छ। महासचिव विष्णु पौडेलले केही दिन अघि अन्तर्वार्तामा एमसीसी आइपिएसको अङ्ग नभएको दावी गरेका थिए। अहिलेसम्मका तथ्यले यो आइपिएसको अङ्ग होइन भन्ने नै देखाउँछ, पौडेलले भनेका थिए। तैपनि स्थायी कमिटीले सबै चिजलाई गहिरो ढङ्गले अध्ययन गर्नु भनेकोले सबै सत्य तथ्य हेरिकन सचिवालयले निर्णय गर्छ, उनले भनेका छन्। तर अध्यक्ष प्रचण्डले बैठकमा प्रस्ताव गरे जस्तै एमसीसी आइपिएस अन्तर्गत नभएको अमेरिकाबाटै पुष्टि भयो भने मात्र सम्झौता अनुमोदन गरेर कार्यान्वयनमा जानुपर्ने पक्षमा सचिवालय सदस्यहरू खनाल, माधव नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादल छन्। उनीहरूले त्यही धारणा स्थायी कमिटी बैठकमा राखेका थिए। अहिले पनि हाम्रो मत यही नै हो, तीमध्ये एक सचिवालय सदस्यले भने। अमेरिकी दूतावासका अधिकारीले मिडियामै एमसीसी आइपिएस अन्तर्गतकै कार्यक्रम हो भनिसकेकाले पार्टीभित्र झन गहन छलफल हुनुपर्छ। नेपाल स्थित अमेरिकी दूतावासका अधिकारी कार्ल रोजर्सले अमेरिकी सबै कार्यक्रम आइपिएस अन्तर्गत नै सञ्चालन हुने र एमसीसी पनि त्यही अन्तर्गत भएको बताएका थिए। तर सरकारी अधिकारीहरू रोजर्सको यो तर्कलाई अस्वीकार गर्छन्। प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले नेपालले अमेरिकासँग गरेको सम्झौतामा कतै पनि आइपिएस भन्ने शब्दावली उल्लेख नभएको बताएका छन्। हामीले आधार बनाउने भनेकै उनीहरूसँग गरेको सम्झौता हो, सम्झौताप्रति नै हामी प्रतिबद्ध हुन्छौँ, उनले भने। त्यसको परिभाषा उनीहरूले तपसिलमा कसरी दिँदै जान्छन् भनेर जिम्मेवारी लिन सक्दैनौँ, किनभने त्यो विषयमा हामीले सही गरेका छैनौँ। उनले अमेरिकी पक्षले आधिकारिक सम्झौता परिवर्तन गर्न चाहेको छ छैन भन्नेमा सचेत भने हुनुपर्ने बताएका छन्। आइपिएसबारे अमेरिकी अधिकारीका सार्वजनिक धारणा एउटै नभएको बताउँदै भट्टराईले भने, अमेरिकी राजदूतले हामीलाई बारम्बार एमसीसी आइपिएस अन्तर्गतको होइन भनिरहेका छन्। सन् 2072 देखि कार्यान्वयनमा आएको एमसीसीबाट सहयोग लिन नेपालले 2008 देखि पहल गर्दै आएको थियो। एमसीसी सहयोग प्राप्त गर्न अमेरिकाले तयार पारेको मापदण्ड सन् 2011मा पूरा गरेपछि मात्र नेपाल यसका लागि योग्य भएको थियो। सन् 2017 सेप्टेम्बरमा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गरेका थिए। सन् 2017 अक्टोबरबाट आइपिएस कार्यान्वयनमा आएको हो। त्यसैले आइपिएस र एमसीसी अमेरिकाको फरक फरक कार्यक्रम भएको सरकार पक्षको भनाइरहेको छ। नेकपा स्थायी कमिटी बैठकले परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने बताउँदै एमसीसी आइपिएसको अङ्ग नभएको पटक पटक प्रस्ताएका थिए। सत्तारूढ।
सैन्य गठबन्धन सहभागी नहुने, एमसीसी आइपिएसको अङ्ग नभएको पटक पटक प्रश्न आएका थिए। सत्तारूढ पार्टीभित्रै हिजो आफैले आग्रह गरेर निर्णय भएको अमेरिकाको 50 अर्बभन्दा बढी अनुदानको अन्यथा ढङ्गले छलफल हुनु आफैमा अनुचित हो, ज्ञावलीको भनाइ थियो। उनको भनाइमा नेताहरू आश्वस्त हुन नसकेपछि यसको टुङ्गो लगाउने जिम्मा सचिवालयलाई दिएको थियो। स्थायी कमिटी बैठकपछि पनि परराष्ट्र मन्त्री ज्ञावलीले संसदीय समितिमा पुगेर पनि एमसीसी बारे स्पष्टीकरण दिएका थिए। अमेरिकी राजदूत र्याडी बेरीले आइपिएस कुनै पनि रणनीतिक सन्धि या सम्झौता नभएको बताइसकेका छन्। उनले यसमा सही गर्नुपर्ने कुनै कागजात नभएको र यसमा नेपालले सहमति जनाउनै पर्ने र सामेल हुनै पर्ने भन्ने नरहेको पनि जनाएका छन्। अर्थविद स्वर्णिम वाग्ले अमेरिकाले आइपिएसलाई एउटा नीति मात्रै हो भनेर बारम्बार भनिरहेका बेला यसबाट आत्तिनुपर्ने कुनै कारण नभएको बताउँछन्। इन्डो प्यासिफिक रणनीति छाता नीति जस्तो हो, अमेरिकाले एउटा स्कलरसिप दिन पनि यही नीति अवलम्बन गर्छ, उनले भने। तर नीति अन्तर्गत सहयोग लियौँ भने स्वतः सैन्य रणनीतिको गठबन्धनमा जान्छौँ भन्ने तर्क नै गलत छ। सरकारका प्रवक्ता गोकुल बास्कोटाले एमसीसीका विषयमा भइरहेको बहसप्रति लक्षित गर्दै पार्टीको दार्शनिक नीति अनुसार सरकारको परराष्ट्र नीति नचल्ने बताएका छन्। पार्टीभित्र भएको छलफलका कारण सरकारको काम रोकिँदैन, उनले भने। देशको अवलम्बन गरेको परराष्ट्र नीति अन्तर्गत रहेर राष्ट्रिय हित बमोजिम सरकारको व्यवहार हुन्छ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपा सचिवालयका एकजना वरिष्ठ सदस्यले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अब संसदबाट अनुमोदन नहुने दावी गरेका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका अधिकारी कार्ल जोलर्सले शनिबार एमसीसी अमेरिकाको इन्डो प्यासिफिक रणनीतिकै एक अङ्ग भएको दोहोऱ्याएपछि सरकार अप्ठ्यारोमा परेको नेकपाका तीन नेताले बताएका हुन्। अमेरिकाले एमसीसी इन्डो प्यासिफिक रणनीतिकै अङ्ग हो भनिसकेपछि अब संसदबाट त्यो अनुमोदन हुँदैन, नाम खुलाउन नचाहने ती सचिवालयका सदस्यले भने। यसबाट सरकार पनि अप्ठ्यारोमा परेको छ। 6 पुसमा सकिएको नेकपाको स्थायी समिति बैठकले अमेरिकाको 56 अर्ब रुपैयाँ अनुदान सहायताको यो परियोजना इन्डो प्यासिफिक रणनीति अन्तर्गत रहे नरहेको टुङ्गो लगाएर निर्णय गर्ने जिम्मा सचिवालयलाई दिएको थियो। यद्यपि नेकपाकै कतिपय नेताहरू एमसीसी बारे अब नेकपा सचिवालयमा थप छलफल होइन, संसदबाट सिधै अनुमोदन हुने दावी गर्दछन्। प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली सहितका नेकपाका केही मुख्य नेताहरूले एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गतको परियोजना नभएको संसदबाट अनुमोदन गर्नुपर्ने तर्क गरिरहेका बेला अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले चाहिँ इन्डो प्यासिफिक रणनीति अन्तर्गत नरहेको कुरा अमेरिकाले नै स्पष्ट पार्नुपर्ने माग गरेका थिए। शनिबार कान्तिपुर दैनिकलाई प्रतिक्रिया दिँदै काठमाडौँ स्थित अमेरिकी दूतावासका अधिकारी कार्ल जोलर्सले एमसीसी इन्डो प्यासिफिक रणनीतिकै एक अङ्ग रहेको र नेपालको माग अनुसार नै यो अगाडि बढेको बताएका थिए। तर रोजर्सले इन्डो प्यासिफिक रणनीति कुनै सैन्य गठबन्धन वा सङ्गठन नभएकाले नेपालले त्यसमा सही गर्नु नपर्ने खुलाएका थिए। 400 केबी क्षमताको 300 केबी लामो प्रसारण लाइन बनाएर जलविद्युत सुलभ र सहज बनाउने तथा 305 किमी सडक नयाँ प्रविधि प्रयोग गरेर मर्मत गर्ने यो परियोजना अन्तर्गतको 56 अर्ब रुपैयाँ अनुदान सहायता 5 वर्षमा खर्च गरिसक्नुपर्ने शर्त छ। परराष्ट्र मन्त्री ज्ञावलीले पटक पटक एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत नरहेको भनेपछि नेकपामा एमसीसीको विषयमा रस्साकासी चलेको थियो। प्रधानमन्त्री परराष्ट्र मन्त्री जसले जे भने पनि अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गत नै हो भनिसक्यो, त्यसैले हामी अब त्यसलाई मान्दैनौँ, सचिवालयका ती सदस्यले भने। नेकपा स्थायी समिति सदस्य भीम रावलले पनि सचिवालयले एमसीसी स्वीकार गर्न नहुने तर्क गरेका थिए। स्थायी समिति बैठकमा इन्डो प्यासिफिक रणनीति अन्तर्गत हो भने एमसीसी अनुमोदन हुँदैन भन्ने विषय टुङ्गो लागिसकेको छ। रावलले भने अध्यक्ष प्रचण्डले नै बैठकको अन्तिममा यो इन्डो प्यासिफिक रणनीति अन्तर्गत हो कि होइन भनेर प्रधानमन्त्री समेत सहभागी सचिवालय बैठकमा छलफल गरेर टुङ्गो लगाउँछौँ भन्नुभएको छ। सचिवालयले यो इन्डो प्यासिफिक रणनीति अङ्ग हो कि होइन छुटाउन मात्र भनिएको छ। 29 मङ्सिरदेखि 6 पुससम्म चलेको स्थायी समिति बैठकमा एमसीसी बारे नै मुख्य बहस भएको थियो। स्थायी समिति सदस्यहरू भीम रावल, देव गुरुङ, लीलामणि पोखरेल लगायतका नेताहरूले एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत भएकाले अनुमोदन गर्न नहुने तर्क गरेका थिए। स्थायी समितिका अधिकांश सदस्यहरूले इन्डो प्यासिफिक रणनीति अन्तर्गत भए एमसीसी नस्वीकार्न बताएका थिए। रावलले भने त्यसबेला सरकारका तर्फबाट एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत होइन भन्ने स्पष्ट पार्न खोजिएको थियो। अब अमेरिकाले इन्डो प्यासिफिक र रणनीति अन्तर्गत नै हो भनेपछि हामी बोल्न परेन, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौँडा राख्न निर्देशन दिने निर्णय गरेपछि पार्टीकै प्रदेश सांसदहरूले त्यसलाई असफल बनाइदिने चेतावनी दिएका छन्। आइतबार बसेको नेकपा सचिवालयको बैठकले प्रदेश नम्बर 3 को नाम बागमती र स्थायी राजधानी मकवानपुरको हेटौँडा राख्न पार्टी प्रदेश कमिटी र प्रदेश सभा दललाई निर्देशन दिने निर्णय गरेको थियो। नेकपाको सो निर्णय सार्वजनिक भए लगत्तै प्रदेश नम्बर 3 का सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले निर्णय सङ्घीयताको मर्म विपरीत भएको प्रतिक्रिया दिएका छन्। नेकपाकै सांसदहरूले पार्टीले दिएको निर्देशन नमान्ने र प्रदेशसभाको बैठकमा हुने मतदानबाट उक्त निर्णयलाई अस्वीकृत गर्ने चेतावनी दिएका हुन्। संविधानको मर्मलाई आत्मसात नगरी पार्टीले प्रदेशको नामाकरण र स्थायी राजधानीका विषयमा हस्तक्षेप गर्न खोजेपछि सांसदको मतदानबाट यसको टुङ्गो लगाउँछौँ, काभ्रे क्षेत्र नम्बर 1 ख का सांसद चन्द्र तामाङले भने। धादिङ 1 क का सांसद राजेन्द्र पाण्डेले सबैतिर पार्टीले हस्तक्षेप गर्न खोजेकोमा आपत्ति जनाएका छन्। उनले भने, प्रदेशको नाम र स्थायी राजधानी तोक्ने अधिकार प्रदेशसभाका सांसदलाई छ, यसमा केन्द्रको टाउको दुख्नुपर्ने कारण नै थिएन। प्रतिक्रिया दिँदै उनले भने, प्रदेश सभाको बैठकमा त्यसको निर्णय गरिनेछ। सांसद पाण्डेले केन्द्रीय निर्देशन दिए पनि प्रदेशमा पनि पार्टी कमिटी रहेको र उसलाई पनि निर्णय गर्ने अधिकार रहेको भन्दै नेतृत्वको ध्यान आकर्षण गराएका छन्। यसैगरी दोलखाका सांसद विशाल खड्काले प्रदेशका बारेमा पार्टी सचिवालयले दिएको निर्देशनले दुखित बनाएको भन्दै त्यसलाई कार्यान्वयन नगर्ने बताएका छन्। उनले भने, प्रदेश सभाको आफ्नै प्रक्रिया छ, हामी प्रदेश सभामै आफ्नो विवेक प्रयोग गर्छौँ, निर्वाचनबाट त्यसको टुङ्गो लगाउँछौँ। केन्द्रले प्रदेशको राजधानी र नामाकरण सिफारिस गर्दा आफ्नै पार्टीका सांसदहरूसँग परामर्श नगरेको भन्दै सांसद खड्काले असन्तुष्टि जनाएका छन्। हामीले अस्थायी मुकाम त भएन भनिएको छौँ, राजधानीबारे अध्ययन गर्न समिति बनाएका छौँ। त्यसले प्रतिवेदन बुझाएर प्रदेश सभामा पेश भएको बेला पार्टी केन्द्रीय निर्णय किन गर्यो, उसले प्रश्न गरेका छन्। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले नाम र स्थान उपयुक्त देखेर नै पार्टीले निर्देशन दिने निर्णय गरेको प्रतिक्रिया दिएका छन्। सबै पक्षलाई ध्यानमा राखेर साझा नामाकरण गर्नुपर्ने भएकाले त्यसको नाम बागमती राख्ने निर्णय भयो, उनले भनेका छन्। यसको केन्द्रीय अहिले तत्कालका लागि हेटौँडा नै राख्ने निर्णय भएको हो। सांसदहरूले विरोध गरिरहेकै बेला प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोडमणि पौडेलले भने नेकपाले सिफारिस गरेको नाम र राजधानी एक हप्ताभित्रै पारित हुने प्रतिक्रिया दिएका छन्। उनले पार्टीको सिफारिस गरे पनि त्यो आधिकारिक नभएको भन्दै त्यसलाई प्रदेशसभाबाट वैधानिकता दिने बताएका हुन्। 2074 साल माघ 3 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रदेशको अस्थायी मुकाम हेटौँडामा तोकेको थियो। तर हेटौँडा अपायक भन्दै सांसदहरूले तत्काल सार्न माग गरेका थिए। सांसदहरूले अस्थायी राजधानी समेत अपायक भइरहेको बेला नेकपाको सचिवालयले हेटौँडालाई स्थायी राजधानी बनाउने गरी सिफारिस गरेपछि सत्तारूढ र प्रतिपक्षका सांसदहरूले आपत्ति जनाएका हुन्। प्रदेश नम्बर 3 मा नेकपाको सरकार रहेको छ। नेकपाको सचिवालय बैठकले प्रदेश राजधानी र नामकरण तोकेर सिफारिस गरेपछि प्रमुख प्रतिपक्षी काङ्ग्रेसले कडा आपत्ति जनाएको छ। काङ्ग्रेसका काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद नरोत्तम वैद्यले नेकपाको यो निर्देशन नमान्ने र सदनबाटै प्रतिकार गर्ने चेतावनी दिएका हुन्। प्रदेशको नामकरण गरेर नेकपाले सार्वभौम प्रदेशसभामाथि हस्तक्षेप गरेको छ। मुख्यमन्त्रीलाई अञ्चलाधीश बनाउने योजनासहित पञ्चायती व्यवस्था फर्काउने अभ्यास हो यो, हामीलाई यो निर्देशन स्वीकार्य छैन, उनले भने। नेकपाले प्रदेशको अधिकारमाथि समेत निर्णय लाद्न खोजेको छ, यसको प्रतिकार संसदबाट गर्छौँ। सांसद वैद्यले सिफारिस गरेको बागमती नाममा पनि आफ्नो असहमति नरहेको बताएका छन्। चितवन र मकवानपुर जिल्लाका सांसद बाहेक अन्य सबै जिल्लाका सांसदहरू हेटौँडाबाट राजधानी सार्नुपर्ने पक्षमा छन्। प्रदेश नम्बर 3 मा 13 जिल्ला रहेका छन्। प्रदेश सभामा 110 सांसद छन्, जसमध्ये नेकपाको मात्र 80 सिट छ भने काङ्ग्रेसको 22 छ र अन्य विभिन्न दलहरूको 8 सिट छ। प्रदेशसभामा नेकपाको एकल 2/3 सिट रहेको छ। नेकपाका सांसदले पार्टीको निर्देशन मान्ने हो भने पार्टीले सिफारिस गरेको नाम बागमती र राजधानी हेटौँडा सजिलै पारित हुने देखिन्छ। प्रदेशसभाको बैठकले सर्वसम्मत वा 2/3 मतदानको आधारमा नाम र राजधानी टुङ्गो लगाउन सक्ने संविधानमा व्यवस्था छ। अस्थायी राजधानी तत्काल सार्न माग गर्दै सांसदहरूले 2074 चैत्र 14 गते प्रदेशसभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। त्यसपछि राजधानी निर्धारणका लागि सम्भाव्यता अध्ययन गर्न 2075 साल वैशाख 14 गते प्रदेश सभाको बैठकले दीपक निरौलाको संयोजकत्वमा 10 सदस्यीय विशेष समिति गठन गरेको थियो। 2 महिना अध्ययन गरेको समितिले सभामुख सानु कुमार श्रेष्ठलाई 2075 असार 26 गते प्रतिवेदन बुझाएको थियो। उक्त अध्ययन प्रतिवेदन काभ्रे, चितवन, नुवाकोट, भक्तपुर र मकवानपुर जिल्ला राजधानीका लागि उपयुक्त हुने निष्कर्ष निकालिएको थियो। 2076 वैशाख 31 गते सभामुख श्रेष्ठले प्रदेशसभामा स्थायी राजधानी र नामकरण टुङ्ग्याउन कार्यविधि सदनमा पेश गरेका थिए। उक्त कार्यविधि सोही दिन सर्वसम्मत रूपमा पारित भएको थियो। यसअघि कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशले भने प्रदेशसभाबाटै सर्वसहमतिले प्रदेशको नाम तोकिसकेका छन् भने प्रदेश नम्बर 1, 2, 3 र 5 ले भने स्थायी नाम र राजधानी तोक्न सकेका छैनन्।